Welcome back है त। फेरि आज हामी अस्ट्रेलियाको सबैभन्दा हाइएस्ट पिक माउन्ट कोजियासको क्लाइम्ब गर्न जाँदैछौँ, 7200 फिट। के भने नेपालमा जन्मेर नेपालमा हाइकिङ गर्न नसके नि अस्ट्रेलिया आएर चाहिँ हामीले अब छोड्दैनौँ। हेर्नु है, तपाईँहरूलाई चाहिँ अगाडि यो लाइनमा चाहिँ किन येल्लो लगाएको होला यहाँ भन्ने लाग्छ होला।
From Nike, Pants Kmart, mobile from iPhone.
Pant? मैले किनेको।
Hello, I'm Praveen from Nepal. यो चाहिँ एनाकोन्डाबाट ल्याएको के हो थाहा छैन। यो
समिटमा गएर हामीले नेपालको झन्डा लाउँछौँ आज गाइज, हो कि होइन?
हो, तर झन्डा छैन, मनमा छ।
झन्डा आयो, झन्डा बिर्स्यो फेरि। अब नेपालीहरू पेरिसर भन्ने ठाउँमा चाहिँ हिउँ खेल्न आउनुहुन्छ होइन, त्यो ठाउँ चाहिँ यही हो गाइज है। पार्किङ हो यहाँ, यहाँ डाँडाबाट चाहिँ हिउँ खेल्ने यतातिर पनि हुन्छ होइन। यहाँबाट केबल कार चढेर चाहिँ स्की गर्ने यता माथिबाट हो होइन। ए माउन्ट कोजी भिया समिट ट्रेल यो 9.3 किलोमिटर, 3 घन्टा।
टोटल चाहिँ 18 हो कि?
ए जाँदाखेरि 3 घन्टा 15 मिनट रहेछ कि?
अरूलाई हो कि हामीलाई होइन?
हँ?
अरूलाई मात्र हो, हामीलाई 5 लाग्छ।
हामीलाई कति लाग्छ? ल है, अब हेरौँ कति घन्टा लाग्छ। अहिले कति बज्यो? घडी कति बज्यो?
टोलीले यतै बस्ने भन्छ, एकछिन भोक लाग्यो टोलीलाई, अनि एकछिन रेस्ट पनि गर्ने रे।
तर तिम्रो यो ब्लग हेऱ्यो भने केही नभए पनि 20 जना मान्छे चाहिँ आउँछ कि नेपाल।
आउँछ आउँछ, नेपालीहरू आउँछ।
चना र अन्डा खाने टाइम भयो भन।
चन्डा खाने बेला भयो, चना प्लस अन्डा, चन्डा।
चना अन्डा खाएपछि के हुने होला यो वातावरण? मलाई त मेरो पिर होइन, वातावरणको पिर लागिरहेछ।
Are you comedy me?
मुलाको अचार। यो त भैली खेल्न जान्ला जस्तो भयो त, नाच्दै नाच्दै। माउन्ट कोजियसको भ्यू देखिन लाग्यो ऊ माथि। 1.5 किलोमिटर छ होइन। यहाँसम्म चाहिँ साइकलै लिएर आउनु मिल्दो रहेछ। अस्ट्रेलियाको सबैभन्दा अग्लो मान्छे मै हो अहिले। मलाई हेर्नु सबैले, कोही छ मलाई च्यालेन्ज गर्ने योभन्दा माथि? हेलिकप्टरै चढ्नु पर्यो। हेलो गाइज, welcome back है त। फेरि आज हामी अस्ट्रेलियाको सबैभन्दा हाइएस्ट पिक माउन्ट कोजियासको क्लाइम्ब गर्न जाँदैछौँ, 7200 feet something, 2200 something meter होइन।
बाइकै नचाहिने भाइ।
एकदमै रमाइलो गर्छ, सबैजना एकदम रेडी छ गाइजहरू, एकदम पुरै पम्प भएर होइन। ए आजको हाम्रो नाइके चाहिँ हाम्रो लक्ष्मी दिदी है,
Event planner.
Event planner. अब आज चाहिँ सब एकदम गियर सेयर हालेर झोला बोकेर आज चाहिँ हामी कडा हाइकिङ गर्छौँ। अब के भने नेपालमा जन्मेर नेपालमा हाइकिङ गर्न नसके नि अस्ट्रेलिया आएर चाहिँ हामीले अब छोड्दैनौँ। So guys keep on following, okay?
outfit पनि चेक भइसक्यो।
Hello, I'm Praveen from Nepal. यो चाहिँ एनाकोन्डाबाट ल्याएको के हो थाहा छैन, यो कताबाट थाहा छैन। Jacket from North Face, shoes from Nike, pants चाहिँ Kmart.
Pant?
पुग्दैन त्यस्तो लामो यो।
पुग्छ पुग्छ, 10 मिनट। Headband from के चाहिँ भन? Zara, Kathmandu,
भेना कहाँ गयो? भेनाको त आयो
Valley Girl and Anaconda.
खै त भेनाको भेना टोइलेटमा हो क्या? भेना तपाईँको पालो आयो। ए ल भेना फिट चेक, फिट चेक, ल ल भेना fit check, fit check,
म त्यही भएर टोइलेटमा बसिरहेको पाल्न सक्यो।
fit check, ल टोपी फ्रम। अब हामी चाहिँ यो जिन्जाबाइन भन्ने ठाउँमा चाहिँ लगभग लगभग आइपुग्यो होइन। अब यो
हाम्रो गफ चाहिँ रेकर्ड नगर है, फेरि हामी कन्ट्रोभर्सी, फेरि हामीलाई क्लिप काटेर स्टिच गरेर
ए छोडिदियो, यो जिन्जाबाइनको यो ताल एकदम फेमस छ है। यहाँबाट चाहिँ अब स्नो माउन्टेनको त्यो माथि माथिको गाइज एकछिन नबोल न, कति बोल्या भनेको, पत्तर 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 पत्तर।
पचर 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 पचर।
छोरी मान्छे हो भनेर देखाएको होला कि।
माथिको डाँडा गाँडा चाहिँ यो पुरै हिमालले ढाक्छ पछि चाहिँ। अब अहिले चाहिँ अहिले हामी मेको महिनामा छौँ होइन।
ए हिमाल हो। मेरो टिकटकमा भ्यू चाहिँ गएन यार।
ए छोड न एकछिन, दिमाग खराब, मान्छेलाई के को टेन्सन छ टिकटकको
के बोले भाइ?
तान्न यार, त्यही भएर नबोल एकछिन चुप लगाएर बस।
के बोले? के बोले?
अब कहाँ अब बोल्दै हुन्छ त भ्लग गर्न लाग्ने बेलामा। त्यसपछि खालि कान्तिपुरको नाम लेखाने यार बिहानदेखि यार।
त्यो सिरोही होइन है, कैलाश मात्रै हो।
बिचरा
मलाई यहाँ बिचरा श्रृङ्खलाको पिर छ यार यहाँ
गफ आहा
तँलाई श्रृङ्खलाको पिर छ, मलाई त त्यो खुसी भएको खुसी छ फेरि, सिसनको खुसी छु म फेरि।
सिसनको। मलाई त यार बिचरा श्रृङ्खलाले यार त्यत्रो अब जे भए पनि राम्रो
त्यत्रो मेहनत गरेर बिहे गरेको होइन।
राम्रो केटासँग बिहा भयो भन्ने थियो।
मिहिनेत गरेर
अब अहिले आएर श्रृङ्खलालाई त च्यापम कि छोडम भए जस्तो लाग्छ यार।
Bye bye, tata, good bye, गया।
केटालाई के श्रृङ्खला, केटा त
रविले श्रृङ्खलाको घरबार बिगारिदियो यार।
घरबार बिगार्ने भयो।
अरू त रविलाई के आरोप लाग्ने थियो र खासै, तर श्रृङ्खलाको घरबार बिग्रिने आरोप चाहिँ रविलाई लाग्ने भयो।
तर हामी चाहिँ किन नआएको होला?
हेर्नु है, तपाईँहरूलाई चाहिँ अगाडि यो लाइनमा चाहिँ किन येल्लो लगाएको होला यहाँ भन्ने लाग्छ होला, तर खास किनभने यो ठाउँमा पछि हिउँ पर्छ होइन।
हिउँ पर्दाखेरि चाहिँ सेतो लाइन चाहिँ हिउँले पुरिएर देखिँदैन, त्यही भएर यो पहेँलो राखिदिएपछि चाहिँ भिजिबिलिटी हाई हुने भयो भनेर खासमा यो स्नो माउन्टेनको एरियामा चाहिँ यसरी पहेँलो लाइन राखेको छ। चाहिँ अब यो स्नो माउन्टेन यो जो चाहिँ हामी नेपालीहरू पेरिसर भन्ने ठाउँमा चाहिँ हिउँ खेल्न आउनुहुन्छ होइन, त्यो ठाउँ चाहिँ यही हो गाइज है। त्यो माथिको डाँडोमा चाहिँ यो चाहिँ पेरिसर हो होइन।
हिउँ छ होइन, हामी फर्केर आएको हो कि
यहाँ चाहिँ यो पार्किङ हो, यहाँ डाँडाबाट चाहिँ हिउँ खेल्ने यतातिर पनि हुन्छ होइन। यहाँबाट केबल कार चढेर चाहिँ स्की गर्ने यता माथिबाट हो होइन।
हामी अस्ति पोहोर आएको यहीँ र
यही हो, यही हो कि
अनि अब अहिले चाहिँ खासै हिउँ परेको छैन अझै होइन, तर हामी योभन्दा पनि माथि अब हामी चाहिँ यो खासमा यो हिमाल चढेर यसको माथि जाने हो आज।
यहीँ हिउँ पर्छ थियो है। क्याट्रिना पनि दिपिका पनि।
अब यो माथि जाने हो होइन। अब त्यही भएर यो चाहिँ तपाईँहरूलाई देखाइदिएको। जुनको महिनाबाट चाहिँ यहाँ हिउँ पर्छ, हिउँ पऱ्यो भने यो सर्लक्क सबै यो हिउँले ढाक्छ।
केही पनि हुँदैन। अलि माथि गएर खाउँला।
रेडबुल यहाँ छ है टन्नै।
ओके
यो जाडोमा रेडबुल खाने हो।
ओके।
कसैलाई भारी भएको भए म एक दुईवटा सामान बोकिदिन्छु।
खाँदै आउनु त एउटा एउटा।
पानी छ
कसको झोला अलि हल्का दिदी, तपाईँको झोलामा यो राख्दैन मिल्छ? कतिको बिहा?
म यस्तो गर्छु नि त, दिदी र मेरो पालै पालो बोकौँला, म नभएको
टोपी निकाल्दै मलाई निकाल नि त, अनि ब्याग भिरेपछि झर्नु मिल्दैन।
ए माई, मेरो चस्मा देऊ, चस्मा देऊ त।
ए अँ त चस्मा त मैले पनि लाउनु पर्ने छ, गाडीमा छ अगाडि।
तिम्रो कहाँ छ चस्मा? जाऊ, हो चस्मा चाहिँ जहिले बिर्सिने हो कि।
रेडबुल खाँदै जाने होइन?
अहिले नि खाने?
गाडीमा झर्दा गर्मी गर्मी भयो थियो।
हँ?
रेडबुल खाँदै जाउँ त
रेडबुल खाने हो, खाने हो।
ओ nice.
उनीहरूले अझै ढिला गरिहाल्छ।
Guys, we have finally arrived at Charlotte Pass, where we are going to start our trip for the day. So, के भयो?
हिउँले हानिदियो क्या?
बुढाबुढीको सुरु भइसक्यो। खै म पनि मेरो बुढालाई हानिदिउँ। बुढा बुढालाई हानौँ नि दिदी, बुढा बुढालाई हान्ने रे। ल तिम्रो बुढालाई।
हान्ने भन्नु हान्ने हो त्यसो अरू भन्दा।
हाइकिङ क्यान्सल होला कि अहिले?
बुढाहरू सब रिसाएर हामीलाई लु त जाऊ तिमीहरू भन्दै पनि छैन।
अहिले त्यो राखे लगाइरह न, जाडो भइसक्यो।
खिच यहाँ।
जाडो भएर भनेको।
हाइकको लागि टोली हिँड्यो।
सेतो चस्मा लगाउनु पऱ्यो क्या माइट?
कस्तो हँ?
सेतो चस्मा लगाउनु पऱ्यो क्या हिउँबाट खेल्ने?
हुन्छ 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 हुन्छ।
हो, हाल्दै हाल्दै सिधा हाल।
हाल्दै हाल्दै अझै बढी।
गोजीमा हाल के?
के हो यो? रेडबुल?
एउटा एउटा गोजीमा हाल्ने केटाहरूले।
मेरो त गोजी गोजी छ प्यान्टमा, यहाँ पनि गोजी छ, यहाँ पनि गोजी छ।
तिमीलाई त्यही भरिया बनाउनु त मैले यत्रो गोजीवाला प्यान्ट खोजी खोजी ल्याइदिएको।
अँ बनाउँछु तिम्रो भरि। अहिले के गर्छु म त उतै छोडेर आउने हो।
ट्राउजरमा फिर्ता
भेडा
गएन कि भित्र? गएन कि म गएँ, म गएन कि
चस्मा ल्यायौ?
चस्मा छ मसँग।
तिमीले क्लियर ग्लासेस ल्याउँछु भने अहिले लाउनु।
सबै मेरो चस्मा यहाँ छ।
तर घाम नै घाम यस्तो रहेछ है। त्यो रेड बुल किन त्यहाँ फालेको एउटा? ए आइस।
ए चिसोमा किन चिसो गाउनु पऱ्यो के?
त्यही भने अलरेडी यस्तो
जान्ने भन्दा बढी कहाँ जान्छ के भन्दा बढी कस्तो कहाँ जान्छ? यहाँ यत्रो खाली छ के अरे, यहाँ पनि यत्रो खाली सेम छ।
आज भ्लगमा सब क्याप्चर भएको छ।
स्योर घरमा मार खाने विचार छ जस्तो।
टोपी भएन तपाईँको?
Bye bye, tata, good bye, गया।
अझ हुडीको ज्याकेटको टोपीले तान्नु न।
टोपी अघि लाउनु मात्रै बेना भएन त।
Let's go.
Ready guys?
के अरे मोबाइलबाट स्टोरी पनि खिच्नु पऱ्यो नि त, अनि कहाँ भ्लगमा त खिचेर हुन्छ। गाइज हाम्रो चाहिँ अब हाइक सुरु भयो होइन।
भयो भयो।
अब यहाँबाट लगभग लगभग हामी गएर आउँदासम्म हामीलाई लगभग लगभग कति 6 घन्टा लाग्छ?
5-6 घन्टा यार मिनिमम।
हाम्रो पार्टीले हतियार बोक्यो, अब जङ्गल छिर्न मात्रै बाँकी छ।
के बोले भाइ? के बोले? के बोले?
6 घन्टा जति लाग्छ होइन। अब 6 घन्टामा चाहिँ अब हामी यो सार्लोट पास भन्ने ठाउँमा आएको। तपाईँहरू पनि यहाँ आउनु पऱ्यो भने सार्लोट पाससम्म चाहिँ आउने, नेसनल पार्कको इन्ट्री फी तिरेर यसरी गाडीहरू बाटोको छेउछाउमा रोक्न मिल्छ होइन। अनि यहाँबाट चाहिँ अब हामी अलि अगाडिबाट माथि चढ्नुपर्छ। 3 किलोमिटर 3 घन्टा
टोटल चाहिँ 18 हो कि?
ए जाँदाखेरि 3 घन्टा 15 मिनट रहेछ कि?
यो अरूलाई हो कि हामीलाई होइन?
9 9
त्यो अरूलाई मात्र हो, हामीलाई 5 लाग्छ मिनिमम।
हामीलाई कति लाग्छ?
9 9।
ल
अनि छेकिन्छ भनेर हो आज हिउँ
ल ल ल ल टोली अगाडि बढौँ यहाँबाट है गाइज।
राम्रो हुन्छ
ल
हामी त पछि हिँड्ने त होला बाटो थाहा छैन हामीलाई, बाटो थाहा छैन पछि।
ल लक्ष्मी दिदीको पछि पछि, लक्ष्मी दिदीको पछि पछि हिँड्ने हो।
मेरो बुढीलाई साह्रै गर्मी भयो क्या, त्यही भएर यो यस्तो चिज।
गर्मी भएको नि, माथि
के भन्छ?
त्यो हाल्यो भने त फेरि माथि जाँदासम्म त्यो भिजिरहन्छ नि भित्र हेरे।
मैले साँच्चै माया गरेर चिसो भएको, गर्मी भएको छ भने
त्यही गरिब आएर माया मानेर चिसो
त्यही गर्मी भएर त अनि आइस लगाइदिएको नि।
चिसो भइहाल्छ नि त्यसको।
आइस आएन।
अरूले अरूलाई चलाउँछ, लाटाले बालाई चलाउँछ भने जस्तो।
परवीनले शिलालाई चलाउँछ,
ठक्क भन्ने ठाउँ मात्रै हालिदिउँ ल क्या खाने।
पानीले के अरूले अरूलाई चलाउँछ, लाटाले बालाई चलाउँछ रे, परवीनले शिलालाई चलाउँछ रे।
अरूले अरू
पर्दैन।
के भने आफ्नै बुढी चलाउने भन्न।
अनि अर्का बुढी चलाउन लाग्थ्यो तिमीहरूले मारौँ लागेर अहिले।
यहाँले पानी पानी भेनालाई एक्चुली वाकी टकीमा बोला न, ओइ भेनालाई एक्चुली वाकी टकीमा बोला न, कहाँ हो भेना, कहाँ पुग्नु भयो भन्नु।
भेना हेलो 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 भेना कता भेना? ए दिदीसँग पो रहेछ।
ए
यो पनि हाम्रो केही हो कि जस्तो लाग्यो। यो पनि कलर किन छ ठाउँ ठाउँमा भन्ने कुरा हो कि यस्तो निलो कलर।
मेरो के साइन होला क्या,
सानो उडे जस्तो छ क्या।
होइन यो ठाउँ ठाउँमा रहेछ क्या यस्तो हेर्दाखेरि।
कसैले हरन गरेर कसैले लगाएको थियो होला अनि ठाउँमा।
माथि जानलाई कि हो कि ट्याग
ल ऊ नक पानी बरफ जमेर
के मेन भन्छ यस्तो वाला के रे,
भएछ यार।
के वाला तिम्रो ऊ वाला हो क्या? भिडियो खिच्ने क्या चस्मा सदा आइदिनु त।
होइन भाइ यो त खतरा हो नि, यो
के हो यो धमिलो लाग्यो क्या,
न्यु स्टेटमेन्टको हो नि त।
हुस्सु लाग्यो जस्तो छ माइट चस्मामा।
हो र?
ल हेर के हो यस्तो, ल हेर
फिल्मको सुटिङ हुँदैछ है क्या? कुन फिल्मको सुटिङ हो यो?
विराज भट्ट
जाऊ
जलसा र विराज।
अनि हिँड्दै हिँड्दै गफ गरौँ कि
जलसा र विराज भट्ट त अगाडि हुनुहुन्छ।
एकदम ल ठिक छ,
लक्ष्मीलाई एकदम गर्मी भएर क्या,
ल कान त यो कान
ल ठिक छ, धेरै एकदम बधाई छ।
तिमीलाई त अब समातेर हाल्छ नि त अब।
टोलीले यतै बस्ने भन्छ, एकछिन भोक लाग्यो टोलीलाई, अनि एकछिन रेस्ट पनि गर्ने रे।
कर्नरमा बस्ने भइरहेको छ कि
अँ अगाडि यसो स्पोर्ट मिलाउँदै गर्नु न है।
छिची त्यो टोपी चाहिँ त्यो आँडे पाँडे लगा।
ब्यागमा हाल त गाह्रो
3.5 किलोमिटर चाहिँ हिँडिसक्यो, टोटल 9 पोइन्ट समथिङ किलोमिटर हो।
भयो।
अब आधा बाटो आउन थाल्यो है, अब बसेर खाजा खानुपर्छ।
चना र अन्डा खाने टाइम भयो भन।
चन्डा खाने बेला भयो, चना प्लस अन्डा चन्डा।
चना अन्डा खाएपछि के हुने होला यो वातावरणको?
केटी कुर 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 गर्न लागिसक्यो भने के
वातावरण
मलाई त मेरो पिर होइन, वातावरणको पिर लागिरहेछ।
त्यसो मुलाको अचार छ कि छैन त आज व्यवस्था? मुलाको अचार पनि भयो त गाह्रो हुन्छ है।
मुलाको अचार परवीनलाई खुवाउनु पर्ने छ के, पेट ढुस्सो भए ग्यास रिलिज भएको छैन भन्छ
ग्यास त बिहान बिहान 4 बजे हो रिलिज,
बाहिर।
बाहिरसम्म सुन्निने गरी
गु त होइन नि त्यो।
अब एकचोटि खाएर थाहा हुन्छ।
सुँगेर त
सुस्तै हिँड्ने टोली जम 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 अगाडि।
यसो ओसेप सोसेप पनि होस् सुसु गर्नलाई।
अति राम्रो ठाउँ हो यार, लास्टै राम्रो छ त्यो ठाउँ त।
हो दामी ठाउँ भेला फेला पऱ्यो यार, मजाले खाजा खाने।
फर्मिनले टोपी छोड्ने बेला भयो, हेर न हाइलाइट गर नि त्यहाँ।
4 किलोमिटर हिँडेर होइन पर
है।
त्यो त्यो त्यो
ल हेर्नु 4 किलोमिटर जति हिँडेर यसरी आएर बाटोको छेउमा यत्रो ठुल्ठुलो ढुङ्गा रहेछ,
के मतलब
जुत्ताले चाहिँ होइन,
मजाले बसेर खान मिल्ने यार, सही
के भान्सेहरू
नाइकीको एउटा जुत्ता ब्यान गर्दा थाहा छ,
रहेछ ल।
खै त्यो
हजुर, एउटा नाइकीको एउटा जुत्ता ब्यान गरिदियो नि त, इयर हुँदो रहेछ, त्यसले गर्दाखेरि जति हिँड्दा पनि मान्छेलाई फिल नआउँदो रहेछ कि। अनि रनिङ गर्दाखेरि जसले त्यो जुत्ता लगाएको त्यो धेरै छिटो अगाडि पुगेछ कि।
ए
ए
र रिसर्च गर्दाखेरि जुत्ता रहेछ।
भेनाले नि त्यही जुत्ता लाउनु भयो क्या?
यो जुत्ताले होइन, तिम्रो पुसबाट गर्छ कि थाहै नहुँदो रहेछ, तेरो
सोलमा त्यही हाल्नु भएको जस्तो भेनाले।
ब्यान गरेको जुत्ता पत्ता लगाएर ल्याएको जस्तो भेनाले।
छिटो हिँडेको।
तर त्यो झन् राम्रो जुत्ता हो नि होइन र?
म ढिलो हिँड्छु भने होइन,
त्यो
दामी ठाउँ है त माया।
ल खानु पऱ्यो नि त अब।
अब पहिला ऱ्याप खाने हो,
के भन्छ क्यामेरा अन्नवाला गयो त फेरि कन्टेन्ट होइन फेरि।
भान्से सिला हुन् आज।
सिला मान्छे
ल
मेरो पकाएको भान्छु म हो।
त्यत्रो दुइटा अन्डा त आज रकेट होला त।
बाहुनको भान्सो, बाहुनको भान्सो।
ए बाहुन छेत्री कुरा हुन्न है,
धेरै
छुने होइन है, छुने होइन है, टाढाबाट।
प्याज लसुन नहालेको वाला हो क्या?
बाहुन छेत्री जातभातको कुरा गर्नु भएन।
तिम्रो के स्याउ खाने हो?
सुलतालाई चना त नदेऊ है, बानी ठिक छैन फेरि।
प्लिज।
एउटालाई दुइटा अन्डा हो।
एउटालाई दुइटा अन्डा हो बेला।
एउटालाई दुइटै त हो नि भेना।
यो अचार हालौँ कि कसरी नखाने हुनुहुन्छ कि भन्नु है।
अचार हाल हाल मजाले हाल।
हिजोको अचार
ल हेर्नुहोस् यो डाँडा काँडा, हामी जाने चाहिँ माथि लेखमा हो।
अझै लगभग लगभग 5 किलोमिटर जति छ। हामी आधै बाटो आयो, यस्तो डाँडाहरू छिचोल्दै आएको हेर्नु, तल ऊ तलबाट हिँडेको बाटो चाहिँ एकदम सजिलो रहेछ हिँड्नलाई यहाँसम्म चाहिँ। माथि चाहिँ कस्तो छ होइन, एकछिन रेस्ट गरेर यहाँबाट अगाडि बढ्ने। दामी ल, चना अन्डा अनि चटनी धनियाँको।
खाँदैन खाइ उहु गरे।
ब्युटिफुल।
ल्याम्मै हो क्या फेरि। हामीले मैले कौडेललाई चाहिँ के
Thank you Sila, so yum चना अन्डा
चटनी
चट।
ल खाएर ओइ ओइ
सुन त, घोप्टेमा के
किन हो क्या?
कन्टेन्ट होला क्या फेरि अहिले?
जाँदा के
होइन यहाँ खुट्टा बाङ्गियो कि खुट्टा बाङ्गियो।
कसरी पिसाब सिसाब फेरि फेरिहाल के, यहाँनिर टक्क उहाँ टोइलेट जस्तो पनि रहेछ अलिकति।
ए यसरी
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सबैले आँखा छोप्ने हो क्या? अनि भयो
केटाहरू त यस्तै होला नि फेरि
केटाहरू जेसुकै गर।
ठ्याक्कै।
यहाँ तर कोही टोइलेट गरेको हो, यहाँ टिस्यु चाहिँ फालेको छ त्यहाँनिर।
के हो र?
टिस्यु चाहिँ फालेको कसो टोइलेट बसेको हो यो ठाउँ त। हेर न भाइ टिस्युहरू त्यहाँ त्यस्तै
ल यस्तो गरी हुन्छ क्या त्यहाँ ठ्याक्कै त्यो उसमा सुन न, त्यो बौतामा हग्ने अनि घोप्टी पार्ने।
तर हामी ढुङ्गा मात्रै बस्नुपर्छ होला अलि पछि पनि।
ल ल अगाडि बढाउँ टोली। सङ्लो पानी है, सङ्लो पानी, कति मजा आउला यो पानी खान।
स्नो पनि छ नि, स्नो परेर नि कुना कुनामा स्नो पनि परेर नि अहिले।
ए यो स्नो पहिलाको होइन, 2-4 दिन पहिला स्नो परेको रहेछ। यस पछाडि हाम्रो नेक्स्ट स्टेप चाहिँ उहाँ पारी हो, त्यहाँनिर चाहिँ एउटा हटहरू जस्तो छ नि। केटीहरू त धेरै अगाडि गयो त्यहाँ।
तर तिम्रो यो ब्लग हेऱ्यो भने केही नभए पनि 20 जना मान्छे चाहिँ आउँछ कि नेपाल, होइन?
आउँछ आउँछ नेपालीहरू आउँछ,
कहाँ जाने ठाउँ
त्यही हो कि
आउनु पऱ्यो नि त, अनि डुल्नु पऱ्यो, घुम्नु पऱ्यो, कहाँ अनि घर बसेर पैसा मात्रै कमाएर हुन्छ त नि,
चाहिँ यहाँ छ।
बियर खाएर थोरै हुन्छ र।
त्यही भनेको।
अहिले बालीको चाहिँ फेरि के अरे साउन्ड ओभर भनेर आएकै छ नि केटीहरू।
अल्छीका ढ्वाङहरू घर बस्छन्, बियर खाछन्, म्याच नि घुम न घुम फिर।
केटीहरू त बालीको ट्रिपमा फेरि साउन्ड ओभर गरेर हाले हालै छ नि त अहिले केटीहरू। कसो यति कस्ट लाग्छ भन्छ, कसैले यति जति खर्च हुन्छ भनेर।
अब मेरो आउँछ
ल बाटोमा स्नोई रिभरमा आइपुग्यो होइन। यहाँसम्म आउँदा चाहिँ 4.5 किलोमिटर पर्दो रहेछ लगभग। यो तल तल हाइड्रो पावर बनाएको सायद यही रिभरले होला के,
होइन, त्यो त हैदराबाद धेरै टाढा हो।
लेकमा जाने पानी होला नि त यो हो। नहिँड्ने
सिला हल्ल्या पुरै प्रेसर नगर।
हल्लिनु त रहेछ।
कति गहिरो हो,
हो त जति पनि हुनसक्छ माइन्डहरू
तर फुट्दैन फुट्दैन,
ओइ
हान त अलिक जोडले हान न एकचोटि लाग्दैन।
फुट्नु पनि सक्छ।
ओइ नै नै नै
एउटै ठाउँमा प्रेसर हाल्नु होला क्या।
ल
पुरै हल्ला खाँदा ओर्लिनु पर्छ मै।
ए
केही नि हुँदैन।
नाइस, हिँड्नुपर्छ नि त।
शिलाको पावरले अलि नपुग्ला, पर्मिन जानु पर्छ।
त्यहाँसम्म पुगेर आऊ न त।
त्यो त हामीले त जिन्दगीमा अनुभव गर्न पार्ने सक्छ।
हो नि, ल हिँड हिँड त्यहाँ आइसमा।
त्यो टोपी हाम्रो होइन?
होइन
पौडिसक्यो
पहिला फुटिसकेको त्यो त
ओइ ओइ
हामीभन्दा अगाडि त्यो साइडमा गर न ठुलो अलि समुद्रमा,
ओ त्यो त होइन होला ताल्लेको यार।
त्यो पनि त्यहाँनिर छ नि अलि छेउछेउमा त
त्यहाँ छैन है।
माया जाउला है तिमी फेरि तलतिर।
त्यो त होइन, ओइ त्यहाँ त ऊ छ।
त्यो चाहिँ रिभरै हो होइन, त्यो त रनिङ वाटर छ। यहाँ चाहिँ एकदम ताल्लेको पानी भएर जाम भएको हो कि।
हो
ल त केयरफुल है,
यताबाट आउनु त बाख्रामा।
ल हेर।
ओइ यहाँ त टनेल पनि रहेछ।
पानी जाने हो कि
ओए
सिधै भेनालाई चार्ज, सिधै भेनालाई मुखमा।
ए लाग्यो भने रे ला
माया आऊ न आऊ।
खै
त्यो त
एउटा टाउकोमा हान्छु।
बस
दुख्छ चिसो भयो होला लास्टै।
जाम अब चाहिँ अब एकदम अलि उकालो छ।
ए नाच्न लाग्यो त फेरि।
लगा ल है गाइज, अब हामी चाहिँ लगभग 4.5-5 किलोमिटर ट्राभल गऱ्यो होइन। अब यो हटको नाम के अरे, त्यो माथिको हटको नाम? सिमेन्स हट,
श्रीमान
सुलताज हट।
श्रीमान्स हट हो कि सिमेन्स हट भन्ने ठाउँमा आइपुग्न लाग्यो।
श्रीमान is hot.
तर हिँड्नलाई चाहिँ सजिलो रहेछ, एकदम राम्रो, साइकलै लिएर आउनु पनि मिल्दो रहेछ। एकदम मलाई त एकदम मन पर्यो।
बरफ बरफ
बरफ त अस्तिको यो हिउँ परेको। अनि
कैलाश सिरोहीले बेच्ने बरफ हो यो।
अब अरू हामी लगभग लगभग अरू 1 घन्टा हिँड्छौँ होला है, 1-1.5 घन्टा।
1.5 घन्टा मिनिमम।
अरू 1.5 घन्टा हिँड्छौँ होइन। रमाइलो भइरहेछ, खाजाहरू घरबाटै बनाएर लिएर आएको, खाँदै रमाइलो गर्दै। मलाई चाहिँ मन पऱ्यो यो ठाउँ। भेनालाई मन पऱ्यो कि नै?
ओ सही छ, सही सही हो, सही हो।
सही हो। त्यही हो, अब यो ठाउँमा आउँदाखेरि चाहिँ अलि माथि माथि जाँदा चाहिँ चिसो चिसो हुँदो रहेछ। टोपी पन्जाहरू चस्माहरू सबै ल्याएपछि राम्रो होइन। अनि बाटोमा चाहिँ यो ट्रेकिङ गर्न सुरु गरेपछि होटल सोटल भन्ने त्यस्तो केही छैन। अब सबै चाहिँ आफैले घरबाटै लिएर आउनु पऱ्यो। अब
के हिउँ खान सक्न पऱ्यो बसेर बस बस।
त्यही भएर अलिकति बोक्न सकिन्छ भने मिनी माया फोन झऱ्यो, ऊ फोन छोड्दै हिँड्दै गर्ने हो कि अनि फोन झऱ्यो त। अनि
कहाँ थियो फोन त?
मिनी पिक खिचेछु मैले
कन्टेन्टले मिस गर्यो यार, ठ्याक्कै मिस भयो कन्टेन्ट।
फोटो, के अरे पिकनिक खानलाई सामानहरू लिएर मिनी पिकनिक जस्तो पनि गर्न सकिने रहेछ। सामानहरू अलिकति सबैले बट्टा लगाएर बोक्ने होइन।
अँ
माथि गएर अब हेरौँ माथिको भ्यू त कस्तो छ, अझ हेर्नै बाँकी छ। यो त भैली खेल्न जान्ला जस्तो भयो त, नाच्दै नाच्दै।
भाइले
सिमेन्स हट। अब यहाँबाट चाहिँ अझै 3.4 3.4 किलोमिटर रहेछ होइन। अब अहिले हामी 2030 मिटरमा आइपुग्यौँ गाइस, 2030 मिटरको हाइटमा। राखिदिएको रहेछ, बन्चहरू रहेछ यहाँ दाउरा काट्नलाई, यता पनि दाउरा छ। फ्रेस रिफ्रेसिङ छ नि त भ्युज त है।
वेदर भयो भने चाहिँ भिडियो गर्ने रहेछ।
सिमेन्ट हट। ल हेर त्यो पारीको डाँडामा अस्ति परेको हिउँहरू।
तर आँखा हेर्न सकिँदैन मलाई त।
खै त माइट ए भित्र बस्यो नि टोलीहरू।
भित्र त राम्रो ठाउँ रहेछ त भाइ। नि
चिसो भयो है गर्मीले।
भेना कहाँ जानुभयो?
बोतलमा पानी ल्याउ त, मैले ऊ स्प्रे हालेर ल्याएको छु हातमा।
भेना लाइनमा हो। सिमन्स हटमा रोकेर फेरि टोली अगाडि बढ्यो होइन त।
ल 3 किलोमिटर बाँकी।
अब बाँकी 3 किलोमिटर।
मात्रै
ए डाँडा काँडा पहाड लेक बेसी गर्दै एकदम।
माया अरू भने त्यस्तो फाइट माथि सार है तिमी।
ल
डाँडा त कुनकै डाँडा रहेछ त क्या यार, मान्छे किन भन्ने त यार।
चाहिँ 14वटा हाई पिक्सहरू छ कि अस्ट्रेलियाको, यही सबै यहीँ छ क्या।
ए यहीँ छ सबै
ऊ त्यो डाँडो एउटा होला,
माउन्ट एभरेस्ट जस्तै हो कि यहाँ सबै नदी नदी पो हुन्छ।
होला नि।
अनि ऊ त्यो डाँडो एउटा होला, ऊ हेर त।
हो नि, त्यो पनि डेन्जर अग्लो छ त्यहाँ।
होला भन्ने होइन, हो भनिदिने हो कि यहाँ त।
होइन त्योभन्दा त त्यही अग्लो छ नि।
हुँदैन।
क्यान्डलले दुखेको
बच्चामा भैँसी पालेको, यसले बेलुकामा एक गिलास दुध खान्थ्यो, अनि मैले फेरि दुध खाएँ कि छेरुवा लाग्ने।
अनि
मम्मीलाई फेरि परबिनले त्यसरी दुध खान्छ, यसले पनि खाइदिए हुन्थ्यो भन्ने।
मोटा छ त्यस्तै खाएर
परबिनले घिउ दुध बाहिर खान्थ्यो, मैले फेरि घिउ पनि नपच्ने दुध पनि नपच्ने कि।
त्यही भएर देखे अहिले त्यही भएर
2 किलोमिटर। अब 2 किलोमिटर मात्रै बाँकी छ गाइस, 2 किलो मात्रै बाँकी छ शरीरमा एनर्जी।
ल ऊ डाँडो त्यही यो माथिको होइन। अब यहाँ एकछिन रेस्ट गरेर आएको।
तर आज
ठाडै चढ्ने कि त्यो डाँडो, अब यसो यताबाट घुमेर जाने कुरा भइरह होइन। के भन्छौ गाइजहरूले चाहिँ?
चढ्न त छिटो पुगेला जस्तो यस्तो।
त्यो आँडा त्यत्रो रमाउनु हुन त
बरु बिस्तारै गर्ने।
झर्ने बेलामा चाहिँ त्यसरी नै झर्नु पर्ला, झर्नलाई त सकिन्छ त्यसरी।
चढ्ने बेला नि जाम के, बिस्तारै जाम।
झर्ने बेला बरु चिप्लेला भन्ने लाग्छ मलाई त।
लक्ष्मी चढ्दाखेरि त सकिन्न होला त्यसरी त, त्यो त ठाडै उकालो छ।
मान्छेहरू हेरौँ न झरे कोही चिप्लिँदै चिप्लिँदै एकछिन वाच गरौँ न।
झर्ने भन्दा पनि चढ्ने के गर्ने हो?
चढ्ने अब म त जान्छु जान्छु भन्छु, त्यो मजुराभन्दा त कमै डिस्टेन्समा छ यो त, सकिन्छ कि बिस्तारै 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 जाने कि।
चढ्ने त चढिदिने त।
होइन त्यहाँ हेरौँ न एकछिन, अब यो एकछिन रिभ्यू गरौँ, त्यहाँबाट कोही चिप्लिँदै चिप्लिँदै एकपल्ट मान्छे 20-25 जना एकै झर्दैछ नि त यार।
तिनीहरूको
यहाँसम्म चाहिँ साइकलै लिएर आउन मिल्दो रहेछ यहाँसम्म चाहिँ।
नो क्याम्पिङ रहेछ।
अब योभन्दा अगाडि चाहिँ क्याम्पिङ गर्न पनि नमिल्ने ग्लासियल लेकहरूमा होइन। रसन पासको 200 मिटर र 200 मिटर कोजियासको त्यो माथि समिटको 200 मिटरसम्म क्याम्पिङ पनि गर्न नपाउनु रहेछ। साइकलहरू लिएर टक्क यहाँनिर राखेर अब बाँकी त्यस्तै 1.5 किलोमिटर। अब यो एउटा दुईवटा बाटो छ, एउटा चाहिँ लामो बाटो यतातिरबाट छ होइन, अब एउटा अर्को बाटो छ यहाँबाट ठाडै। अब यो ठाडै बाटो जाने कि यताबाट जाने भन्ने हाम्रो यहाँनिर चाहिँ भोटिङ भइरहेको थियो अघि होइन। अब टोलीले ठाडै जाने सोचिरहेको नि यहाँबाट। Let's see के हुन्छ अब ठाडो जाँदाखेरि।
यो चाहिँ लामो बाटो हो नि त।
ए
अलिक छिटो आवाज उताबाट फर्किनुहुन्थ्यो है।
कोजियासको वाक छुट्टै रहेछ त फेरि यहाँ चाहिँ।
त्यही त नि लामो भनेको
समिट चाहिँ त्यो माथि, वाक चाहिँ यतो रहेछ है।
कि ट्राई हान्ने हो फर्किने।
लुकआउट ए थ्रेड भयो नि यहाँबाट 5.5 किलोमिटरमा त पुग्दो रहेछ त।
त्यही छेउको बाटो आउँदा यताबाट आउने हो कि हामी
त्यो गाडी यता
ए अच्छा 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 अच्छा,
चेलीबाट आएपछि चाहिँ यताबाट आउने हो नि त। त्यो बाटो चाहिँ यो बाटो आइपुगेको कि।
एकचोटि यो ट्राई हान्नुपर्ने जस्तो रहेछ।
त्यो बाटो आउँदाखेरि चाहिँ यस्तो बनाइदिएको रहेछ कि थ्रेडबोबाट आउनेलाई चाहिँ।
यो चाहिँ रियल ट्रेक रहेछ है, हेर न बाटो छैन नि त, त्यत्रो डाँडा छ।
थ्रेडबोबाट आउने चाहिँ यताबाट आएर चाहिँ यता चढ्ने रहेछ
यो चाहिँ मजाको बनाएको छ हेर्नु त।
ट्रेल चाहिँ है।
फलामे फलाम फलाम फलाम।
है।
कति टाइम लाग्यो?
5.5 किलोमिटर रहेछ नि त यहाँबाट। गाह्रो भयो
यस्तो ठाडो उकालो
के भयो?
हिँडो हिँडो हिँडिरहेको मान्छे
हो। म नि बस्दिएको। यहाँनिर आउँदा चाहिँ अलि दनक दर दिँदो रहेछ।
अझै एउटा यस्तै यस्तै छ माथि पनि। अब
ल हेर्नुहोस्, पुनिल चढेर आएका मान्छेहरू थाकिसके।
जति आएको छ नि त्यति नै छ है माथि।
अब एक्लो छ माथि।
अब होइन होइन शिला, अब ठ्याक्कै हामी त्यो माउन्ट पेन्टर गएको थियौँ, त्यस्तो छ अब।
ए अब आइपुग्ला अरे।
2 मिनट 1 मिनट भनिरहने हो।
त्यस्तो नभन्नु रे, अब आइपुग्ला।
आऊ आऊ सुलता, आऊ आऊ।
यहाँ नरुक सिधै गयो नि सुलता त।
सुन त जाँदै गर।
सिधै गयो भने चाहिँ रोकिन्न होला।
आऊ, head near, head near.
सुलता, मुख बन्द गरेर नाकले सास फेर्ने अनि बोल्दै नबोल्ने अनि सानो सानो स्टेप जाने।
हेर्ने हेर्ने।
मलाई कति बोल्ने बनाइसक्यो,
बोल्दै नबोल्ने के।
तर नबोल्ने
त्यही भएर हो म ढिला भएको।
यहाँ सुत्नु यहाँ।
सुलताको बानी फेरि के छ, अगाडिबाट पनि बोल्ने पछाडि पनि बोल्ने।
तिमीलाई त पछाडिबाट बोल्नुपर्छ, अगाडि बोलेर तिमीले सुने पो।
कमसेकम घाँस त्यहाँ चिसोमा बस्नु है तपाईँ, आएर चिसोमा बस्नु है तपाईँ।
गाह्रो छ गाह्रो छ। अहिले आएर चाहिँ बल्ल ट्रेकिङ आए जस्तो भयो नि प्रवीण।
ल
फाइनल्ली हामी चाहिँ अस्ट्रेलियाको सबैभन्दा हाइएस्ट पिक माउन्ट कोजियासको आयो, समिट गरियो। सुलता कार्की
hello from the top of Australia, Mount Kosciuszko.
228 metres.
2028 होला।
2280 होला।
2228।
ओए
कहिले मेरो मोबाइल अब म after let Rubina दिदी come and then we'll do a video.
ल Finally finally guys.
मारु मारु
ल हेर्नुहोस् है, अहिले चाहिँ म यो पोइन्ट भनेको अस्ट्रेलियाको सबैभन्दा टलेस्ट हाइएस्ट पोइन्ट हो होइन। यहाँबाट 360 भ्युज हेर्नु त कस्तो बवाल देखिन्छ, दामी के। ल हेर्नु त गाइज। ल अब चाहिँ हामी टपमा आइसक्यो होइन। तपाईँले भ्लग इन्जोय गर्नुभयो होला होइन। अब चाहिँ हामी यहाँबाट फर्किन्छ। फर्किँदा पनि त्यस्तै 3-4 घन्टा लाग्छ। टोटल चाहिँ आउँदाखेरि 9.5 किलोमिटर थियो। अब त्यसपछि जाँदा पनि त्यही अब 9.5 किलोमिटर हो, त्यही बाटो नै हामी फर्किन्छौँ। अर्को थ्रेडबोको बाटोबाट पनि फर्किन मिल्दो रहेछ, त्यहाँबाट चाहिँ केबल कारबाट तल झर्न मिल्छ। तर अब हामी चाहिँ हिँड्दै जाने सोचेको छौँ। टोटल ट्रेक चाहिँ हाम्रो 9 times 2 18 kilometre भयो। र अब अर्को ट्रेक पनि गर्ने रुट पनि छ 23 किलोमिटरवाला।
अब यदि if you can होइन, 23 kilometer you can do that, but हामीलाई चाहिँ यो चाहिँ एकदमै थकाइ लाग्छ कि जस्तो लागेको थियो, but it was okay because सुरुमा त्यति गाह्रो भएन। अहिले यहाँ तलको चाहिँ ठाडै चढ्दाखेरि चाहिँ मात्रै गाह्रो भएको थियो होइन। सो गाइज, सबैले इन्जोय गर्यो होइन आजको भ्लग?
Yes!
दामी दामी। केही भन्नु छ भ्युवर्सहरूलाई?
यस्तो दुःख गरेको कसको लागि? तपाईँहरूको लागि।
हो,
सिर्फ के गर्नु छ, एकचोटि लाइक प्याट्ट, सब्सक्राइब प्याट्ट, बाँकी के गर्न पर्दैन, बाँकी अरू हामी गर्छौँ।
बा सही हो, सही हो। ल गाइज, सबले मेरो भ्युवर्सहरूलाई हाई भनिदेऊ। Thank you guys, thank you for watching है। म अब नेक्स्ट भ्लग लिएर एक्साइटिङ प्लेसहरूको यस्तै यस्तै रमाइलो भिडियो लिएर म आउँछु होइन। आज चाहिँ हामीले माउन्ट कोजियास समिट गरेको भिडियो कस्तो लाग्यो? Don't forget to like, subscribe and comment होइन। अब
नेक्स्ट भिडियो अल्पाइन स्लाइडको।
नेक्स्ट भिडियो चाहिँ अब हामी अल्पाइन स्लाइड जाने कुरा छ। So I'll give you hint है। Yeah, keep on watching and keep loving Saurag Vlogs. Thank you very much.